अनि
मलाई त जुवाले टोकेर काइँला लागेर
माइला र हामीले खायौँ,
अँ।
उसलाई त म त
बेचे पनि
मकै।
हिउँदोको मकै।
ए।
कसै कसैले खानुको चिजले माग्यो दिएँ। तरुल बेचे, बोडी बेचे, काती बोडी त्यही बेच्दै दशौँ लगे।
अँ।
बोडी त एक फेर त कोही आएन, अब घरको गार्जन हिँडी गएपछि कोही आएन।
बोडी खेर गयो।
अब बोकेर जाने रहेछ भनेको त जेठा जेठी आए पहिला, त्यहाँदेखि अरूमा अनि बेचेँ।
सित्तैमा दियो भने खानेहरू मात्रै।
यसै
अँ, हो हो, गाउँघर त्यस्तै हो।
हाम्रो कुनो हामी अमेरिका गएको साल बोडी खाऊ है भन्नु पऱ्यो, ल खान्छौँ खान्छौँ भनेको, अनि कतिको खाने भने त खाँदैन भनेको।
अँ। ए।
तर म त बेच्छु पो त हो,
होइन, बेच्नुपर्छ नि, अनि मरिमरि लगाएपछि बेच्नु पर्यो।
अझै पनि भएको जति भाँचा
भाँचेको हो बाउ, सबै त हो।
ए निक्ल्यो, खाओस् भैँसीले घाँस लगाइदिनु
अँ, निक्ल्यो होला।
मादैछु त सबै पत्ता पनि।
लगाइदिनु। अँ यो
होइन, हो त्यो बोट चाहिँ होला।
बोटै लगाइदिनु खाओस्।
यो चाहिँ उ गरेर ल्याउनु भएको लाछेर।
भरे सात र घाम लाग्छ सकिँदै।
अनि हो त नि।
हिजो यति बेला अघि नै सुँगुर लागेको थियो, बल्ल बारी गएर एक भारी घाँस ल्याएर थपक्क हिजो दिनभरि खुवाइयो।
अँ, यो पत्ता लाछेर ल्याउनु भएको।
लु मकै, लु मकै खाऊ, लु खाने खालको मकै त रहेन गेडा त,
छ छ, यति भइगयो त गयो।
सुकिगयो क्या अरू त।
गेडा रहेन।
अँ, भइगयो भयो।
अनि के गर्नु त, त्यो खरेरीले खाएको मकै पछाडि लगाएको।
अनि अँ, आउनु चाहिँ पाकिसक्यो पो। मसिनो खाले खुर्सानी पनि रहेछ।
ए, हाम्रो बाबुले मकै त पाकी पो सकेछ।
लु ठुली मकै त पाएको लैजाऊ।
कान्छालाई पठाइदिनु पर्यो।
ए तर कोही छोडिन्छ पनि छोडिँदैन पनि, एक एकवटा पुग्छ,
अलिक पुग्दैन भयो एकछिन।
अलिक पुग्दैन।
हाम्रो बाबुले मकै चाहिँ खाँदै गर्दा
हुन्छ।
पहिला निनीहरू पर्मेली खेल्थ्यो, पर्मेली नै 11 जनाको जान, अनि अरू थप खेतालाहरू गर्दाखेरि 13-14 जनासम्म हुन्थ्यो, अनि कोही बेला 15-16 जना हुन्थ्यो। दुई डोको मकै पोल्थेँ।
है।
पाटको माथिको पुरानो घर मात्र फरक थियो अगेन, हाम्रो बाबाले बनाएको।
अँ।
दाउरा हुलेर यस्तो पारेर टार पारेर हाल्थेँ, मकै केलाएर ठिक पारेको हुन्थ्यो, त लाउँथेँ। यति लामो चिम्टा थियो, बाजेले बनाउनु लाएको।
हुन्छ।
अनि त्यो चिम्टा लिएर फन फन घुम्थेँ म अगेनमा।
ठिक
अनि पोलेको मकै मन पराउने पर्मेलीहरू, जेठा मकै पोल्नु है भन्थ्यो, ल भन्थ्यो।
हो।
त्यस्तो म त्यत्रो जनालाई
पोलेको पो मन पराउने।
अनि पोलेको राम्रो त
योभन्दा ठुल्ठुलो दुई पान्डोको मकै पोल्थेँ नि, भैँसेलासँगको त दुई डोको,
हुन्छ, त्यही त है। अँ।
त्यत्रो मकै भाँचेर ल्याउँथेँ, पोल्थेँ।
रातो कुकुरले भोगेको के हो?
यहाँनिर पनि भोक रहेछ यतापट्टि पनि।
यहाँ पनि बाउ।
खाजा त्यसरी बनाउँथेँ। अनि खेतमा रोपाइँमा पानी डोर्याउनु म पानी छ,
हो, सिपालु
पानी कुलोमा छैन भने पनि जान्थेँ बाइथानतिर, उता खोल्यो उता खोल्यो उता बार्यो, त्यसो गर्दै पनि एकछिनमा पुर्याइहाल्थेँ खेत।
जेठालाई पनि त्यस्तै बनाउनु भएको थियो।
ले भन्दाखेरि जेठाले पानी भन्थ्यो।
अँ।
हलीहरू चाहिँ खडेरीमा त दुःख हुन्थ्यो नि पानीको।
हो नि।
अनि म पानी खेतो गर्ने
कसरी सिकेको, हाम्रो जेठालाई पनि त्यस्तै बनाउनु भएको थियो।
ल्याउँथेँ पटक पटक।
खाँदै गर न मकै सिर्जना।
ऊ त्यो खान्छु, यो लानु तपाईँहरूले पुग्छ यो।
अब भेना
एक एकवटा खाउ त
यो लखौँ त।
खाँदैन।
ए हो, यो एउटा खै म राखिराख्छु।
डुल्लै जाउँ न नि।
यो खाने, यो भरि हिलो।
म बहिनीले चाहिँ यहाँ पोलेर दिन्छु।
यहाँ यही खाने हो, उता पुगिहाल्छ, भेना खानुहुन्न रे।
लु लु खाऊ, लु खाऊ।
धन्यवाद प्रभु, यो मकैको लागि आशिष दिनुहोस्। आमा बाउको पौराख हो, तपाईँ प्रभुको आशिष रहोस्। खाएर तपाईँलाई महिमा दिन सकौँ प्रभु। तपाईँको शान्ति, सुरक्षा, सुस्वास्थ्य प्रशस्त रहिरहोस्। धन्यवाद प्रभु येशूको नाममा, आमेन।